मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो पनि मैले योगफलकै भिडियो बनाइरहेको छु। योगफल भन्ने बित्तिकै अब हजुरले चाहिँ बुझ्नु पर्यो, नयाँ नयाँहरू हुनुहुन्छ भने बुझ्नु पर्यो, यो चाहिँ हाम्रो बुद्धिज्मको चाहिँ एउटा पात्रो रहेछ, पात्रोको विषय लिएर रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। अघि यो चाहिँ अब दैनिक आउने योगफल रहेछ भनेर चाहिँ हामीले अब बुझ्नुपर्छ। अब पुरानोहरूलाई सबलाई थाहा भइसकेको कुरा हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार मंसिर 11 गते, नोभेम्बर 26 तारिक, टिबेटन 9 महिनाको पनि 26 चाटुक अर्थात् 26 तारिक 26 गते नै पर्यो टिबेटन महिनाको पनि। अघि अब यो दिनको योगफल चाहिँ कस्तो परेको रहेछ हामीले सुरुमा योगफललाई हेरौँ। योगफल चाहिँ अनि मे लुङ आगो र वायुको भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो कि टासी जे भनेर भन्दछ, शुभ मङ्गल भएर जान्छ भनेर भन्दछ। यो दिनमा चाहिँ यो योग पारेर हामीले कुनै पनि कार्यहरू चाहिँ सुरु गरी पठायो भने चाहिँ एकदमै राम्रो भएर जाने, शुभ मङ्गल भएर जाने भनेर भन्दैछ। कुनै पनि कार्य तपाईँले के गर्नु चाहनु भएको छ त्यो कार्यहरू चाहिँ तपाईँहरूले गर्नुभयो भने अति उत्तम भनेर भन्छ नि हामीले अघि, शुभ मङ्गल भएर जान्छ अरे। दिन राम्रो परेको छ अघि, त्यस्तो नराम्रो दिनहरू त्यस्तो केही परेको छैन। अघि हामीले कुनै पनि कार्यहरू चाहिँ सुरु गर्न सक्नुहुन्छ। हजुरहरूले अब के अरे व्यापार व्यवसायहरू सुरु गर्नु सोच्नु भएको छ भने त्यो पनि गरिहाल्नु भयो भने पनि यो योगमा राम्रो छ अघि। अनि अब के अरे अब होटल गर्ने अघि, त्यस्तै गरेर अब गाडीहरू किन्ने, जग्गा जमिन किन्ने सबै गर्नुको लागि राम्रो छ। अनि अब यो योग पारेर चाहिँ विशेष गरेर चाहिँ धार्मिक कार्यहरू गऱ्यो भने चाहिँ राम्रो हो भनेर भन्छ कि हामीले यसो ध्यान साधनाहरू कि हामीले गुफा बस्नेहरू हामीले छाम भन्छौँ कि त्यो बस्नुको लागि पनि अघि राम्रो छ। अनि हामीले चाहिँ अब पूजाआजा गर्दाखेरि सोल्खा पूजाहरू भयो अघि, हाम्रो अब कुल बुझाउने पूजा साङसर्गेमहरू भन्छ त्यो पूजाहरू भयो अघि। अनि हामीले चाहिँ वंशको कामहरू गर्दाखेरि चाहिँ एकदम फाइदा हुने अघि हो, त्यस्तो चाहिँ परेको छ। योग चाहिँ राम्रो छ अघि। योग राम्रो परे तापनि कार्य चाहिँ कसले गर्नु भएन भन्दाखेरि मङ्गलबार चाहिँ जुन चाहिँ वर्गको चाहिँ घातक बार हो उसले चाहिँ सकेसम्म नगरेको राम्रो, सकेसम्म होइन नगरेको राम्रो। आफ्नो घातक बारमा चाहिँ कसैले पनि केही पनि कार्यहरू चाहिँ नगरेको राम्रो, शुभ कार्यदेखि लिएर कुनै पनि कार्य चाहिँ नगरेको राम्रो आफ्नो घातक बार छ भने चाहिँ अघि, जस्तै विवाहहरूदेखि लिएर नरन छेवरहरूदेखि लिएर कुनै पनि कार्यहरू चाहिँ हामीले यस्तो अब आफ्नो घातक बार पारेर चाहिँ गर्नु भएन। नत्र भए घातक बार नपर्नेहरूले चाहिँ मङ्गलबार अब योग राम्रो छ गर्दा हुन्छ, शुभ कार्यदेखि लिएर सबै गर्दाखेरि राम्रो रहेछ नि। अघि यहाँनिर शुभ मङ्गल भएर जान्छ भनेर भनि नि त, अनि शुभ कार्यहरू विवाहहरू जस्तो छेवरहरू जस्तो सबै गर्नुको लागि राम्रो छ। यो दिनमा गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर खार भनेर परेको छ। अघि खार भन्ने बित्तिकै यहाँनिर खार गोजुक दा न्याम्सो खिम्पे चे मिरुङ अरे। अघि घर बनाउनु हामीले सुरु गर्नु भएन भनेर भन्दैछ। अघि घर बनाउनु सुरु गर्नु नहुने रहेछ। अर्को चाहिँ अनि याम्सो हामीले रिपेयरिङहरू गर्नुपर्ने छ भने पनि घर छ रिपेयरिङ गर्नुपर्ने छ भने त्यो पनि गर्नु नहुने दिन परेको रहेछ। अर्को चाहिँ खिम्पे चे मिरुङ, खिम्पे भनेको चाहिँ हामीले अब नयाँ घर बनाइसक्यो त्यो घरमा चाहिँ गृह प्रवेश गर्नु छ भने यो दिनमा हुँदैन भनेर भन्दैछ। कि हामीले कोठाहरू अब सर्नु छ भने कोठा सर्नु पनि नमिल्ने दिन चाहिँ परेको रहेछ है। अब यो कुराहरू चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। अनि अर्को चाहिँ यहाँनिर छुसा भनेर परेको छ कि लामो यात्राहरू गर्नु भएन यो दिनमा। कि लामो लामो यात्राहरू गऱ्यो भने चाहिँ हामीलाई ठुलो बाधाहरू आउन सक्छ, बाटोतिर अब केही अब त्यस्तो दुर्घटनाहरू हुन सक्छ है। त्यसैले गर्दाखेरि यस्तो दिनहरू पारेर चाहिँ लामो यात्राहरू नगरेको राम्रो हो, त्यति चाहिँ गर्नु भएन अघि। अनि त्यो बाहेक अरू चाहिँ सबै गर्नुको लागि राम्रो छ है। अनि सबै गर्नुको लागि राम्रो छ, जस्ट हामीले यसरी बुझ्नु पर्यो। अब यो दिनमा फेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ, योग पनि राम्रो छ, कपाल काट्नुको लागि पनि राम्रो छ। अब गर्नु नहुने चाहिँ के छ भन्दाखेरि अब घरहरू बनाउनु भएन अघि, अब कोठाहरू सर्नु भएन, अनि लामो यात्राहरू गर्नु भएन। त्यो बाहेक अर्को चाहिँ सबै गर्नुको लागि राम्रो छ, कपाल काट्नुको लागि पनि राम्रो छ अघि। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ यहाँ छेपा निसो चाडुक अनि 26 गते पऱ्यो नि अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ ताक्तु कि भनेर भन्दैछ, सधैँ नै आनन्द हुन्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। मैले हजुरहरूलाई यो जानकारी गराएँ। यहाँनिर याङजोम भटिया भनेर चाहिँ हुनुहुँदो रहेछ। मलाई दुई चारचोटि नै उहाँले क्वेसन गर्नुभएको रहेछ अघि, मेन्डल घरमा राख्दा कुन मन्त्र गर्नुपर्ने अनि कुन दिन चाहिँ मेन्डल राख्नु राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। दुई चारचोटि नै सोध्नु भएको छ अघि। अब मेन्डलको पाठ चाहिँ अब लामोमा पनि छ। अब मैले तपाईँहरूलाई यहाँ छोटोमा भन्नुपर्दाखेरि चाहिँ पाठ चाहिँ सा सी पेगी जुक्सिङ मेतोक टम रिराब लिङसी ngide genba di sangye singdo mikde phulwai tokun namdang singla chobra shong tam guru ratna mendala puja mega samudra समाय ahong ngichir mendala sangbo de pulwe changchub lamla bache mijong sing tusum deshe gongba zokba dang simbar methul shiwar mini sing namkha dang nyambe dronam dolwara sho भनेर चाहिँ पाठ छ अघि। अब मेन्डल चाहिँ तपाईँहरूले बनाउनु भइसकेर चाहिँ यस्तो उचाल्नु भयो भने है, उचालेर चाहिँ यो पाठलाई पढेर राख्नु भयो भने हुन्छ। यो चाहिँ छोटोमा एकदमै प्रख्यातमा हामी सबले पढ्ने पाठ हो यो चाहिँ अघि। साक्या काग्यु घेलुक निङमा सबले पढ्ने पाठ हो यो चाहिँ। अनि यो चाहिँ हजुरले पढ्न सक्नुहुन्छ अघि। अनि तपाईँले कुन दिनमा चाहिँ मेन्डल राख्नु चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ नि अघि। मेन्डलहरू राख्नुको लागि चाहिँ यो दिन भनेर चाहिँ अब तोकेर आउँदैन। जस्तै अब हामीले छिमे बाल्दाखेरि, पानी चढाउँदाखेरि अघि यसरी धुपहरू बाल्दाखेरि यो दिनमा अब बाल्नुपर्छ भन्ने त छैन नि त, यो दिनमा पानी चढाउनुपर्छ, यो दिनमा चढाउनु हुँदैन भन्ने त छैन नि त। त्यस्तै मण्डल पनि हामीले जहिले गर्दा पनि भयो है, जहिले अब चढाउँदा पनि भयो, जहिले राख्दा पनि भयो है। अनि हामीले बिहान र बेलुकाको अब पूजाहरू पाठहरू जहिले पनि गर्नु पऱ्यो नि हामीले होइन। त्यो सँगसँगै मेन्डलहरू पनि हामीले पढ्ने त हो नि, त्यही त हो। अनि अब पूजा गर्दाखेरि बिहानको पूजा चाहिँ म अब दशमी र अब अष्टमी अनि उसमा के अरे औँसी पूर्णिमा मात्रै गर्छु भन्यो भने त भएन नि त। हामीले बिहानको पूजा पानीहरू चढाउने, अब यो के अरे बत्तीहरू बाल्ने त दैनिक गर्नु पऱ्यो नि। त्यो मेन्डल पनि सेम त्यही हो। हामीले मेन्डल अब बनाएर राखेको छ, तर अब हातमा यसो राखेर त हामीले मेन्डल पढ्नु सक्छौँ नि त अघि। त्यो पाराले चाहिँ हामीले पढ्नुपर्छ। अर्को चाहिँ यहाँनिर दिपा शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। कालो वर्षमा घर बनाउनु थाल्नु हुन्छ कि हुँदैन प्लिज भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ अघि। अब कालो वर्षमा चाहिँ हामीले घर बनाउनु चाहिँ नथालेकै राम्रो हुन्छ र कालो महिनातिर पनि हामीले घर बनाउनु ओर्नु त हामीले सुरु गर्दैनौँ नि त अघि। त्यसैले गर्दाखेरि अब कालो वर्ष अर्को वर्ष त कालो वर्ष भनेर भन्छ अघि। अनि घर बनाउनु अब सुरु नगरेकै राम्रो, विवाहहरू पनि नगरेकै राम्रो भनेर भन्छ कालो वर्षतिर, कालो महिनातिर अघि। अनि यो चाहिँ अब हजुरले ध्यानमा राख्नुहोस्। हजुरले राम्रो कुरा सोध्नु भयो नि त यहाँ त अघि। अब यो चाहिँ अब धेरैजनाले बुझ्नुपर्ने हो, सबैजनाले बुझ्नुपर्ने हो। कालो महिनामा पनि अब कालो दिनमा अघि कालो वर्षतिर चाहिँ हामीले यस्तो घर बनाउने कामहरू नगरौँ, विवाहहरू पनि सकेसम्म नगरेको राम्रो अघि। यो कुराहरू हामीले ध्यानमा राख्नुपर्छ। अर्को चाहिँ यहाँनिर पुरुरुरु भनेर रहेछ, अब नाम त के हो कुनि अघि। यो दिनमा हिन्दू मुस्लिमले धमाधम विवाह गरेको छ भनेर चाहिँ भन्नुभएको रहेछ है। विवाह गर्नु हुँदैन भनेर मैले एउटा भिडियोमा भनेको रहेछ सायद अघि। अनि उसले चाहिँ यहाँ के भनेको रहेछ भन्दाखेरि यो दिनमा चाहिँ हिन्दू मुस्लिमहरूले चाहिँ अघि धमाधम विवाह गरिरहेको रहेछ भन्ने चाहिँ उहाँको रहेछ भनाइ अघि। यो चाहिँ यस्तो हो नि त, तपाईँले अब हिन्दू र मुस्लिमलाई जोड्नु भयो भने त यहाँ त अलिकति फरक पऱ्यो नि त अघि। अब मुस्लिमले ईदहरू मान्छ, त्यो हामीले मान्दैनौँ नि त। अब हिन्दूले हेर्ने हो भने अब धेरै मान्छ नि दसैँ तिहार मान्छ, हामी बुद्धिज्मले दसैँ तिहारहरू मान्दैन अघि। विशेषमा अब नवरात्रिहरू के केहरू भन्ने मान्छ हिन्दूहरूले, हामीले त्योहरू मान्दैन नि त अघि। अलिकति फरक आउनु जान्छ। त्यसैले गर्दाखेरि अब उहाँहरूले हेर्ने अर्कै होला, हामीले हेर्ने फरक छ अघि। फरक छ त अब पुरै हिन्दूसँग त पुरै फरक छ भन्नु त मिल्दैन। अब हिन्दू र हाम्रो झन्झनै अब यसो पात्रो हेर्दाखेरि एउटा एउटा झन् झनै आउँछ कि अब एक दुईवटा एक दुईवटा अलिअलि फरक पर्दै गयो भने गयो, नत्र पनि त्यति फरक पर्दैन। तर पनि हामीले अब यहाँ हामीले चाहिँ अघि तपाईँको यो हाम्रो बौद्ध ज्योतिषको हिसाबले चाहिँ हामीले भन्ने हो। त्यसरी भन्दाखेरि अब तपाईँहरूलाई पनि अब बुझ्नुभयो भने राम्रो हो। अब यो दिनमा अब गर्नु मिल्दैन भनेपछि अब नगरेकै राम्रो रहेछ नि त अघि। हो त्यही हो। अब गर्नु हुँदैन भनिसकेपछि त्यो दिनमा अब गऱ्यो भने त अलिकति भएन फेरि अघि। अब यता हिन्दूले पो गर्दैछ, मुस्लिमले पो गर्दैछ भन्ने भने त अलिक मिल्दैन होला। अब उहाँहरूको आफ्नै छ, उहाँहरूको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै हेर्नेहरू हुन्छ अघि, त्यो हिसाबले उहाँहरूले भनेको हुन्छ। त्यो छ अलिकति अब हामीले यो कुराहरूलाई पनि बुझ्नै पर्छ। हजुरले पनि राम्रो यहाँनिर एउटा राख्नुभयो अघि, विषय राख्नुभयो।
यो चाहिँ हामीले बुझ्नै पर्छ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले अब भिडियोलाई लाइक कमेन्ट गरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अघि यति भन्दै आजलाई म लोबेन टासी छेबिल बिदा चाहे। हस्त, धन्यवाद।